सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू होइन, मसिनो उमेरका युवा पनि देखिरहेको छु मैले, सबैलाई हार्दिक नमस्कार छ मेरो। हामी यहाँ यही बाटो हुँदै फर्किँदै गर्दाखेरि सम्पर्क भएछ हाम्रो समिता दिदीसँग। कसको भएको तपाईँको? अब दिदीसँग उहाँको सम्पर्क भएको रहेछ, यसो आउँदैछौँ है भन्ने जानकारी। त्यसले गर्दा यसो अपरझट के अरे जम्का भेट जस्तो मात्रै हो, यहाँ हामीले केही भन्नुपर्ने कुरा त्यस्तो केही पनि छैन है। कार्यक्रम लिएर आएको होइन, त्यसले गर्दाखेरि राम्रो धेरै लामो बोलिराख्नुपर्ने त्यस्तो मैले देखेको छुइनँ। र एनिवेज छोटो उसमा तपाईँहरू भेला हुनुभएको छ, खुसी लागेको छ, त्यही हो। अब
यहाँ अलिकति नि मेयर साहब यो जातिको कुराहरू आइरहेको छ भने त्यसो अलिकति तपाईँले खुलाइदिनु नि त्यसमा।
जाति भनेको के हो र? म त
होइन, यहाँको साथीहरूले अब के हो त पार्टी भनेर।
ए यस्तो छ, हाम्रो श्रम संस्कृति भनेको चाहिँ एउटा तपाईँको यो पार्टी, जाति, धर्म, वर्ग के केले फुटाएको समाजलाई जोड्ने एउटा सूत्र हो, जसमा सबैजनालाई welcome छ है। तर घरमा गएर लिन के अरे गएर ल्याउन मिल्दैन होइन, यो सबैजनालाई welcome छ है। जातको कुरा नगरौँ है, यो जातिको कुरा पार्टीको कुरा गरेरै सबै हामी लडेर खत्तम भयौँ कि। यहाँ पनि कोही एमालेको हुनुहुन्छ होला, कोही कङ्ग्रेसको हुनुहुन्छ, कोही माओवादीको होला होइन। 203 204 नम्बरमा त हाम्रो पऱ्यो, अनि 203टा त अलरेडी रहेछ, अझै फेरि 300-400वटा हुने अरे। त्यसले चाहिँ हामीलाई जुधायो मात्रै कि। त्यसले गर्दा मिलेर काम गरौँ भन्ने एउटा संस्कृति हो।
204 नम्बरमा पऱ्यो भन्दा कुनमा चाहिँ पर्नुभयो, कुन पार्टी आयो कि के हो?
होइन, 204 हो हाम्रो रोल नम्बर चाहिँ।
श्रम संस्कृति पार्टी दर्ता।
श्रम संस्कृति पार्टीको चाहिँ निर्वाचन आयोगले दिएको रोल नम्बर चाहिँ 204 हो क्या। भनेपछि कति धेरै रहेछ त होइन। उद्योग चाहिँ
203 चाहिँ अलरेडी हुँदाखेरि 204 पर्दा कुन पर्नु भएको भनेर।
हो, उद्योग चाहिँ एउटा पनि छैन होइन, सरकारको एउटा उद्योग छ त छैन होइन, सबै बेची खायो। त्यसले गर्दा सबै मिलेर काम गरौँ भन्ने हो होइन। त्यसमा चाहिँ नि सबैलाई welcome छ है। नेपाली हुनु पर्यो, विदेशीलाई चाहिँ welcome गर्नु मिल्दैन, नेपाली चाहिँ हुनु पर्यो है। र काम गर्छु भन्ने हुटुटी हुनु पर्यो। हाम्रो यो सङ्गठन चाहिँ काम गर्ने सङ्गठन हो खासमा होइन। हामी जहाँनिर टिम बनाउँछौँ त्यहाँनिर काम सुरु भइहाल्छ होइन, काम सुरु भइहाल्छ फिल्डमा है। त्यो छ र त्यो चिज हो। र कुनै दिन तपाईँहरूले यहाँनिर एउटा भनौँ न व्यवस्थित कार्यक्रम आयोजना गर्नुहोस् भन्छु, त्यस पछाडि लामो कुराहरू राखौँ ल। अहिले चाहिँ अब यति नै भन्नुपर्छ ल। हात जोडेँ मैले है। ल अब गफले होइन कामले देश बनाउने हो। हजुर कति भन्नु र, मेरो फेसबुकको 15% कन्टेन्ट त हर्क साम्पाङै छ, 85% चाहिँ अरूलाई छोडिदिएको छ।
गफले होइन कामले भनेर मुखले भन्ने हो।
ठिकै छ। गफले होइन कामले देश बनाउने भने। गफ सुनेको त अनि थुप्रो भयो त, 70-80 वर्ष भइसक्यो होइन, एक शताब्दी नै गफ सुन्ने हो कि हामीले होइन। We don't have time, we don't have time है।
नसुन्ने अब त, अब नसुन्ने।
त्यसले गर्दा काम गरौँ है। त्यो हो, काम गर्ने टिम हामी बनाउँदैछौँ र त्यसमा यहाँहरू सबैजना जोडिनु होला है त।
भाइ हो यो
यसो भन्दै गर्दा मेयर साहब, हामी चाहिँ सूर्योदय नगरपालिका 2 नम्बर पशुपति नगरबाट हामी सीमा क्षेत्रबाट हौँ।
ए
हाम्रो टिम पनि यहाँनिर उपस्थित भइसकेको छौँ।
ल जय होस् तपाईँहरू।
3 घडी आउँदा आउँदा हामी फेरि यतापट्टि फर्किनु पऱ्यो होइन।
ए
अनि अब हजुरलाई चाहिँ यो इलामको परिवेशमा चिसो हावामा स्वागत छ होइन।
हुन्छ
र हजुरको एउटा जुन चाहिँ भिजनबाट चाहिँ हामी पनि प्रभावित भयौँ। त्यस्तो युवाहरू पनि अहिले धेरै सक्रिय अवस्थामा चाहिँ लागिरहेछ होइन। मैले अघि समीर भाइसँग हल्का कुरा पनि भएको थियो र अब हामी श्रमको लागि चाहिँ धरानसम्म पनि आउँछौँ र यहाँ पनि हामीले कन्टिन्यू गरिरहेछौँ भन्ने कुराहरू चाहिँ यहाँलाई अवगत गराउनेछौँ होइन।
हजुर, ज्यू, ए ज्यू ज्यू, हुन्छ, अत्यन्तै खुसी लाग्यो, खुसी लाग्यो सर,
र अहिले चाहिँ हामी सानो एउटा टिमवर्क मात्रै आइपुग्यौँ, अरू कार्यव्यस्तताले गर्दाखेरि सबै अचानक भएर चाहिँ समेट्नु सकिएन।
साह्रै खुसी लाग्यो।
अनि हामी अहिले 10-15 जना मात्रै आएको छौँ।
पशुपति नगरबाट भन्ने सुनेको थिएँ, तपाईँहरू आउनुभयो।
हजुरलाई चाहिँ अब हामीले चाहिँ अझै उहाँ त महाकालीसम्म पुग्नुभयो हजुर होइन, पूर्वको मेची पनि पुग्नुभयो र यो उत्तरी भेगमा हाम्रो यो पशुपति नगर सीमानाका पनि हाम्रो भारतीय अब सीमासँग नजिक भएकोले गर्दा यहाँ पनि अब स्वागत गर्नु पाए हामी धेरै आभारी हुने थियौँ होइन।
उता त गएको छैन, पश्चिम त गएको रक्षा गर्नु।
अब नेक्स्ट कार्यकालमा चाहिँ हजुरलाई गर्नु पाउनु।
कुनै दिन म आउँछु होइन, कुनै दिन म आउँछु, तपाईँहरूले मिलाउनुहोस् होइन, सबै मिलेर काम गरौँ है।
कुनै दिन हामी प्रोग्राम मिलाएर उहाँहरूलाई।
ल हजुरसँग आज चाहिँ भेट भयो होइन, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
साह्रै खुसी लाग्यो मलाई पनि।
म अस्ति धरान संस्कृति पार्क पनि घुमेर आएँ।
छोटो।
म चाहिँ अब पेसाले ट्याक्सी चालक हो होइन, अनि मैले पर्यटकहरूलाई यसो घुमाउनु लिनु जाँदाखेरि मैले त्यहाँनिर फोटोहरू पनि गरेको थिएँ, घुमेँ।
हजुर हजुर।
हजुरले यत्रो योगदान पुऱ्याउनु भएको छ होइन, त्यसको लागि चाहिँ
मैले जो काम चाहिँ गरेँ गरिनँ त्यो थाहा छैन, तर नेपालीलाई जगाउनु चाहिँ आएको हो म, होइन?
हजुर सिकाउनु भएको छ हजुरले, त्यो नै ठुलो कुरा।
हो, हामी कस्तो भने मिलेर काम गर्दैन रहेछौँ कि, पार्टी भन्यो के भन्यो अनि एउटा पार्टीले रोपेको बिरुवा अर्कोले उखेलिदिने होइन, कामै गर्न नदिने, खुट्टा तान्ने, मुद्दा हालिदिने, विरोधै मात्रै गर्न सिकायो क्या।
हजुर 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 हजुर
अब यस्ता युवाहरूलाई ए ढुङ्गा हाना हान गरेर टाउको फुटाफुट गर्न मात्रै सिकायो, हामी चाहिँ ढुङ्गा बोक्न सिकाउनु।
हजुर।
युवाहरू हुनुहुन्छ ढुङ्गा बोक्ने टिममा आउन चाहने?
ल है
ल ल आउनुहोस्, नत्र म टिका लगाइदिन्छु एक एक टिका।
सबैले
ल आउनुहोस्,
ल आउनुहोस् है साथीहरू, लाइनबद्ध भएर टिका लाउनुहोस्।
ल आउनुहोस्, यो यता आउनु त समिताजी को हुनुहुन्छ यहाँ, मलाई हेल्प गर्नु। ल ल आउनुहोस् यहाँ। ढुङ्गा बोक्ने टिममा स्वागत गर्न चाहन्छु। ढुङ्गा नबोकी त कामै छैन।
ल
एकदम एकदम ढुङ्गा नबोकी त तपाईँको चाहिँ नि देश बनिँदैन, के गर्ने। हस्, thank you, thank you. छोटो थोरै लगाइदिने है। ल
टिका लाउने जति साइड लाग्नु होइन, एकैछिन ल टिका लाउँदै फोटो खिच्दै साइड गरौँ न ल।
सबैजनालाई welcome है।
भयो भयो अलिकति ल।
अब हामी एक बन्नुपर्छ है, पूर्व पश्चिम सबै।
हाल्नु भाइ। ए हाल्छ।
साथै हाम्रो देश बनिएन कि।
ल ल एकछिन
अब चाहिँ ठुलो अभियान चलाउनुपर्छ सर है।
लाउनु
ल हस्, thank you. ल हस्, धन्यवाद।
लाउनुहोस् लाउनुहोस्।
ल
बाबु अलिकति त म अगाडि टिका मात्रै लगाइदिनु होला ल, गालामा नलाइदिनु ल।
यस्ता बलिया बलिया युवा चाहिँ चाहिन्छ क्या ए ल ल हस्, thank you. ल फोटो एकछिन ग्रुपिङ खिचौँ है।
मलाई पनि रन्जिता मेरो खिच्देऊ है,
हात मिलाऊ सर।
मेरो पनि खिच्दिनु।
हर्क सर हजुर।
त्यो हाम्रो मैले रातो चाहिँ लाइनँ है, म पनि ढुङ्गा माटोमै जन्मेको मान्छे, ढुङ्गा
ए ल
यता निस्केर
बोक्न तयार।
ल ल खुसी लाग्यो तर
गफ गर्नु न, यता अलिकति यो हात यता एक मुष्ट अलिकति उता उता लगिदिनु न।
ल थोरै मात्रै लगाइदिने, धेरै नलाउने, फेरि एकछिन तपाईँको चाहिँ नै ऊ हुन्छ र होइन, रातै रातै भइन्छ र फेरि।
लु जानुहोस्
ल हस्, नमस्कार।
भाइ, अलिकति यता ल।
ल हार्दिक स्वागत छ तपाईँहरू सबैसँग भेट्ने मौका मैले पाएँ, कति धेरै खुसीको कुरा छ होइन, यति राम्रो ठाउँमा अत्यन्तै राम्रो मान्छेहरूसँग भेट भयो हाम्रो।
रामबान्धमा होइन, अहिले म टिप्छु
ल हात मिलाउँ हात।
सबै आयो रामबन्ध सरको टिम। यहाँ हाम्रो पशुपति नगरबाट हाम्रो रामबन्ध सरको टिम सबै आउनु है अगाडि सर, सबै आउनु त पशुपति नगरको टिम।
ल ए उहाँ त भइसक्यो, अरू कोही हुनुहुन्छ?
जाउँ त टिका लाउने
ल ल आउनुहोस्।
उहाँ आउनु सबै आउनु।
हस् हस्
ल हाम्रो टिम सबै आउनु है।
हाम्रो टिमहरू कता हुनुहुन्छ, यता आउनुहोस् त।
ल हस्।
सबै बोकेर लगाइसक्यो भने नि त्यहाँ ग्रुपमा एउटा फोटो बनाउनु पशुपति नगरको त्यो झन्डा बोकेर
म पो माथि भएँ नि, यता आउनुहुन्छ कि के हो त? होइन, म चाहिँ एकदम अप्रत्याशित बढेको जस्तो भयो।
भइसक्यो, सबै टिका सक्यो
ल त्यसरी ल
सक्यो। त्यही त्यहाँ एउटा ग्रुप बनाउनु यहाँ हाम्रो
थुप्रो पर्खिनु पर्यो है, अघि थुप्रो पर्खिनु पर्यो होइन तपाईँहरूले।
फोटो ल फोटो। तपाईँ पनि जाने हो?
ल सर हात मिलाउँ
यता हाम्रो साथीले पनि लगाइदिनु पऱ्यो।
ए
उहाँ।
तपाईँलाई बहुत दुःख भयो त।
यता हेर्नुहोस् है दिदी,
Thank you, हस् धन्यवाद।
यता हेर्नुहोस् न।
ल यहाँ हेर्नुहोस् यता हाम्रो युवालाई अलिकति चाहिँ धेर लगाइदिनु, युवाहरूलाई धेर लगाइदिनु। ल ए अघि भइसक्यो। हस्, thank you. साह्रै ल हस् धन्यवाद। ए हो
दर्शक महानुभाव, यति बेला हामी कन्याममा छौँ। कन्याममा थुप्रै मेयर साहबको शुभेच्छुकहरूले यति बेला श्रम संस्कृति पार्टीमा आस्था राखेर प्रवेश गरिराख्नु भएको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
बस्न यता बस है।
टिका चाहिँ लाउनु पर्यो क्या, टिका चाहिँ लाउनु पर्यो।
Thank you, हस् हस्, धन्यवाद है।
पालो पालो खिच्नुहोस् न ल, सबैजनाको पालो आउँछ, बिस्तारी बिस्तारी गर्नु न।
आउनुहोस् यहाँ फोटो खिच्नु, सबैसँग फोटो खिच्ने है। एउटा नाति फोटै खिचिएन भने के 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 गरियो भन्नु जिन्दगीमा, होइन? ल ल हस्, thank you.
फोटो खिच्दिनु है, फोटो। खोइ कविता, खोइ कविता, फोटो खिच्नु, फोटो खिच्नु है।
ल ल ल,
लु हिँड्नु, लु अब तपाईँको पालो।
खिच्छु खिच्छु, म सबैसँगै फोटो खिच्छु, तपाईँहरूसँग फोटो नखिची नजाने म। ल
लु जानु तपाईँ।
ल ल, ए ल नल, ल thank you, thank you. हस् हस्, म ल हस्, ल thank you. ल बाई बाई है। ढुङ्गा बोक्नुपर्छ खतरा।
ल एउटा हान्नु
संसार
ल साथीहरू, यति बेला खेल खेलमै कन्याममा पनि थुप्रै शुभेच्छुक समर्थक श्रम संस्कृति पार्टीप्रति
भाइ भाइ एकैछिन ल, पालो पालो ल, बहिनी सरिहाल्नु, तपाईँ झर्नु।
आस्था राख्नुहुने, मन पराउनुहुने समर्थकहरू, शुभेच्छुकहरूले यति बेला मेयर साहबसँग उहाँको बाहुलीबाट अबिर त्यसै गरी फोटो खिच्ने काम गरिराख्नु भएको छ।
ए यो कसको फोन हो?
दशैंमा
ए उहाँ
यता यस्तो
एकदम मेयर साहबको फ्यान है,
म त गीत पनि गाउँछु नि,
खुसी लाग्यो हजुर।
एकदम नि। गीत त दिनमा 5 चोटि 10 चोटि गाउँछ ऊ चाहिँ।
दलाल गर्ने आउँछन् कि सब्जीमा, अनि त्यो जागरमा कागर खाने बेला आगर
खाने बेलामा आगर भनिदिन्छ उसले चाहिँ फेरि।
खेती गर्नु पर्यो नि त।
फेरि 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 ल।
ल ए ल
एकैछिन एकैछिन ल, म खिचिदिन्छु। खै ल्याउनु फोन, फोन ल्याउनु फोन। यताबाट आउनुहोस्, म खिचिदिन्छु। खै फोन चाहिँ क्यामेरा अन गरेर दिनुहोस् न ल हामीलाई।
राय सर अब यति नै हो, यति नै होला है कि अरू पनि
thank you. ल ए मलाई थोरै थोरै मात्रै है, सबैले चाहिँ नलाइदिनु ल, यति भए भइगयो। किनभने फेरि सबै लाउँदा यति धेरै रातो हुँदो रहेछ कि।
ल अलिकति जा, हामी दुईजना अलिकति जा।
अनि thank you.
लु लु भाइ लु।
हस् ल कता ए यता हो, एकैछिन ल, यता रहेछ।
ल ए एकछिन ल फोटो फोटो हाम्रो सम्धिज्यू हौ, सम्धिज्यू
ल
हो सम्धि
खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो।
म त त्रिवेणी उदा जस्तो लाग्दैछ।
अब एक पिन्छा पिन्छा पशुपति नगर एकैछिन ल, एकैछिन ल। पशुपति नगरबाट आउने तिनजनाको यता ए पिन्छा पिन्छा बहिनी कहाँ गयो
भयो आयो
पिल्सा बहिनी, पिल्सा बहिनी, बहिनी पिल्सा बहिनी
हाम्रो टिम? ए धरानको साथीहरू यता आउनु,
मामा।
यता आउनु, यता आउनु, के गरिराखेको?
यता आउनु
ल यहाँ के अरे यो पशुपति नगरबाट आउने मेन मान्छे तिनजनाको होइन, भिडियोमा नाम नम्बर सोधिराख्नु, भिडियोमा है।
यता मेसाबको आउनु न। उता त्यो झन्डा राम्रो सर छ क्या त्यहाँ, राम्रो।
अनि यहाँको पनि दिइराख्नु ल है।
यहाँ त यहाँ
यहाँको भाइहरूको त म दिन्छु नि।
ल
खै भाइको,
भिडियोमा नम्बर भन्नु लाउनु के।
हुन्छ त, बुझिसक्यो।
ल ओहो हाम्रो
हामी यति बेला यो ऐतिहासिक कन्याममा छौँ है साथीहरू।
ढुङ्गा बोक्न सघाउनु ल मलाई।
भिडियोमा
Thank you, साह्रो खुसी लाग्यो।
दाइ दाइ
एकछिन ग्रुपिङ पनि लिनुपर्छ होइन। Thank you. अरू कोही हुनुहुन्छ एनिबडी?
हुनुहुन्छ।
ल धन्यवाद सरलाई।
अलिकति ल भाइ उता जाइहाल्नु हो कि वार्डमा।
ए
पालो पालो गर्नुहोस् न सबैजना है।
भाइ ल धन्यवाद छ है, धन्यवाद छ। ल
हिँडिहाल्ने
ए ल ल ए ल ल हस्, thank you. ल ल है
नमस्कार है। सुन्नु भयो सर, नमस्कार।
नमस्कार हजुर, नमस्ते, नमस्कार।
यता आउनु शीतल यहाँ ल्याउनु।
पालो गर्दै
आउनु भयो, आउनु भयो भाइ।
साह्रै खुसी लाग्यो। कुन हो मोबाइल, कुन हो त्यो?
पालो पालो ल सबैजना।
लाग्यो। ल
शुभकामना दियो सरलाई, सरलाई शुभकामना दियो।
है। शुभकामना यहाँहरू सबैजनालाई पनि होइन। ल जेनजी
ल साथीहरू, यति बेला यहाँ नेपालको झन्डा पनि फरफराइराख्नु भएको छ।
मेन मान्छेहरू मात्रै जाउँ ल। कुमार दाइ अलिक ब्याक सर्नु त तपाईँ, अझै ब्याक सर्नु। दुईवटा झन्डा दिँदा हुन्छ नि, यताको झन्डा पनि दिँदा हुन्छ।
ल साथीहरू, यति बेला सामूहिक तस्बिर पनि खिचिसक्नु भएको छ। हुन्छ हुन्छ। पशुपति नगरबाट पनि आउनु भएको रहेछ। यहाँ तपाईँले अगाडि झन्डा सहित तपाईँहरूले देख्न सक्नुहुन्छ।
गाडी हेर्नु है, त्यहाँ गाडी हेर्नु है।
ल यसमा हेर्नु ल सबैले मेयर साहबकोमा। ल रेडी है, यो रेडी। ल एकछिन सर, एकछिन अग्लो यता साइडमा उभिनु सर, तपाईँ अग्लो हुनुहुँदो रहेछ। अलि ह्यान्डसम मान्छे अलिक साइडमा हुनु पऱ्यो। ल गेट रेडी, यसमा हेर्नु सर।
अलिकति जानुहोस् न, जानुहोस् न। एकैछिन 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 न, त्यहाँनिर अलिकति
खै
यता एकैछिन।
गयो मान्छे
यसमा आइसक्यो उहाँहरू।
भयो। ल
ल फाइनली अब भने चाहिँ यहाँको कार्यक्रम पनि सकिसकेको छ
यता ल्याउनु
लगभग।
खै म कुन मोबाइल हो तपाईँको?
मेरो ज्याकेट कता है? ज्याकेट कता हो मेरो? त्यहाँ चाबी पनि छ है फेरि मेरो।
कहाँ कन्या मिलमा हो?
Thank you, thank you. ल सबैजनालाई अत्यन्तै खुसी लाग्यो। ल फेरि भेट्नुपर्छ है।
ल साथीहरू, यति बेला यहाँको कार्यक्रम पनि छोटो मिठो सकिसकिया छ। मेरो साथ वासरुम जाँदै हुनुहुन्छ। आफूसँगको छोटो भेट भयो, कस्तो रह्यो हजुर?
एकदम हामीलाई त अब गौरव लाग्ने ठाउँ होइन यो। जस हाम्रो सूर्योदय नगरपालिकामा पूर्वकै अब पहिलो सूर्य उदय हुने ठाउँ होइन, त्यसैमा यहाँ आउनु हुँदाखेरि धेरै खुसी लागेको छ। अब हामीले धेरै जमत गर्नु नसके पनि हामीहरू पशुपति नगरबाट आएको हो होइन।
अपरझट जस्तो भयो है, अचानक जस्तो भयो होइन?
अपरझट भयो हामीलाई, हामी अचानक जस्तो भएर त्यही भएर अब आउनुभएको छ। एकदम अब यसलाई पार्टीलाई अगाडि बढाउनु पर्यो होइन राम्ररी।
हजुर
यहाँ धेरै भाषणले मात्रै भएकोले गर्दाखेरि यहाँ श्रमको एकदम खाँचो भरेको ठाउँ हाम्रो, अनि त्यसै कारणले उहाँ आउँदाखेरि धेरै गौरव लागिरहेको छ, हाम्रो खुसी लागिरहेको छ यहाँनिर होइन।
हजुर, खुसी लाग्यो है।
हजुर,
हस्, मेरो साहब उताबाट आउँदै गर्दाखेरि यसो एकैछिनमा नि भेट गरौँ न भन्ने हिसाबले होइन?
भेटघाट गर्नु पनि भनेर हामी त फेरि तिन घरेतिर नै जानु खोजिरहेको थियौँ।
हजुर।
तिन घरे जाँदा जाँदा फेरि बाटोबाट यता आउने भएपछि फेरि हामी कन्यामतिर, हाम्रो चाहिँ पशुपति नगर यो डाँडा देख्नुहुँदैछ, यो डाँडाको हामी त्यहाँको बोर्डरको त्यहाँबाट आएको हामी चाहिँ।
ए कस्तो आशा गर्नुभएको छ अहिले अब मेयर हर्क साम्पाङ पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ त।
अब एउटै आशा मात्रै देशमा रहेको भनेको अब श्रम संस्कृति मात्रै देशको लागि चाहियो होइन। त्यसको लागि धेरै हामीले ठुलो आशा लिएको छौँ। यो देशमा श्रम बाहेक अरू केही नहोला जस्तो देख्यौँ होइन।
हजुर हजुर,
अब हाम्रो त्यसै पनि हाम्रो इलाम जिल्ला श्रमले नै अगाडि बढेको ठाउँ, खेती किसानको लागि होइन, चियाको लागि सबैको लागि प्रख्यात ठाउँ भएकोले गर्दा यहाँ श्रम धेरै आवश्यकता पनि भएकोले गर्दा उहाँको भिजनले गर्दाखेरि यहाँको धेरैजना हाम्रो यहाँको जनताहरू त एकदम उहाँप्रति एकदम आशा व्यक्त गरिरहेको भएको छ।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हस् त हुन्छ। मेरो रबु राई हो, पशुपति नगर, हामी बोर्डर। हजुर
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
यति बेला यहाँ स्थानीय युवा हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी यति बेला हामीले गऱ्यौँ होइन।
ल यतिखेर साथी हामीहरू पशुपति टिम चाहिँ।
अहिले भने चाहिँ मेयर साहबको छोटो मिठो भेट भइसकेपछि उहाँहरू।
आज मलाई यो मानेमा चाहिँ अत्यन्तै धेरै खुसी लागेको छ। के भन्दाखेरि हामी यत्रो यो बाटोमा आउँदैछौँ मात्रै भन्दा उहाँहरू पशुपति नगरबाट होइन, उहाँहरू गाडी लिएर पछि गर्दै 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 यहाँसम्म आएर पनि आज यो हाम्रो श्रम संस्कृतिको यात्रामा उहाँहरू सहभागी गर्नुभयो। यो चाहिँ अत्यन्तै खुसीको कुरा हो, किनभने उहाँहरूले बुझ्नुभयो है कि अब भनेको चाहिँ यो देशको समृद्धि, यो देशको तपाईँको चाहिँ मुहार फेर्नुपर्छ भने चाहिँ अब चाहिँ श्रमको सिद्धान्तले मात्रै हुन्छ। यहाँ गफको सिद्धान्त हामीले 70-80 वर्षदेखि निरन्तर गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ काम नगरिकन देशको समृद्धि छैन, विकास छैन। र यो हामीले आयातित यो तपाईँको मार्क्सवाद, लेनिनवाद, के के यो माओवाद भन्दै यो विदेशी वादहरू यहाँ ल्याएर तपाईँको चाहिँ नि सबै युवाहरू जति फेरि उतै विदेशीमै जानुपर्ने बाध्यता हुने खालका वादहरूबाट होइन, अब यो देशको अर्ग्यानिक, यो देशको चाहिँ माटोले जन्मिएको एउटा हर्कवाद, जसले चाहिँ यही देशमा श्रम गर्नुपर्छ, यही देशको चाहिँ तपाईँको माटोमा हामीले परिश्रम गर्नुपर्छ। जुन वादले तपाईँको चाहिँ यो यहाँको माटोले चिन्दछ, यहाँको पानीले चिन्छ, यहाँको हावाले, यहाँको भूगोल, यहाँका हरेक जात जाति सबै धर्म संस्कार संस्कृति सबैजनाले चिन्ने बातलाई हामीले अब ग्रहण गर्नुपर्छ, अर्थात् हामीले चाहिँ नि स्वीकार गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो। त्यो सन्देश आज हाम्रो पशुपति नगरबाट आउनुभएको हाम्रो साथीहरूले देखाउनु भएको छ। मलाई अत्यन्तै खुसी लागेको छ, किनभने उहाँहरूमा यो हुटहुटी यत्रो टाढो अघि बिहानदेखिको हामी कुरा भइरहेको थियौँ, अब हामी गर्दै गर्दै अन्त्यमा यहाँ हामी आइपुग्यौँ। त्यस कारणले गर्दाखेरि यो एउटा ऐतिहासिक कुरा हो। आउने दिनमा श्रम संस्कृतिको यात्रा गर्दै जाँदा हामीले यो सुरुवाती खण्डमा गरेका कार्यहरूले पक्कै पनि आउने दिनमा चाहिँ एउटा इतिहास बन्नेछ भन्ने लागेको छ मलाई। र अब पूर्ण रूपमा देश चाहिँ अब श्रम संस्कृति पार्टीमय नै बनेर गइरहेको छ। अब हाम्रो सबैजना हामीहरू कोही पनि हाम्रो सङ्गठनिक हिसाबले पार्टीको कार्यकर्ता त हुँदैनौँ, तर हामी फेरि के हुन्छ भन्दाखेरि यो देश बनाउनको लागि, यो राष्ट्र निर्माणको लागि एउटा श्रमदाता, एउटा चाहिँ नि एउटा अगुवा श्रमदाता भएर भने पक्कै पनि हामी अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले हामी एकसाथ भन्नेछौँ, जय श्रमदान, जय मातृभूमि, जय माटो, हस् त, धन्यवाद।